पत्रकार मर्नुको कारण एउटा कारण छ। यो घरको माथि, यो घर प्राइभेट घर हो, यो घरको माथि होइन पुलिस बसेको थियो क्या।
त्यस्तो अगाडि किन सर्नु?
यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदैन थिएन।
यहीँबाट हानेको हो?
यहीँबाट सुरु भयो। किनभने म यो घरको पछाडिको घर मेरै हो होइन।
होइन,
यहाँ खास यो घटना किन भयो थाहा छ? यो पत्रकार मर्नुको कारण एउटा कारण छ। के भयो भन्दा यो घरको माथि, यो घर प्राइभेट घर हो, यो घरको माथि होइन पुलिस बसेको थियो क्या।
त्यस्तो अगाडि किन सर्नु?
यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदैन थिएन।
यहीँबाट हानेको हो?
यहीँबाट सुरु भयो। यहाँबाट सुरु भएपछि यहाँबाट त देखिएन होइन। अनि यहाँ माथि बसेको हजुर ल हेर्नु है, यो माथि घरमा पुलिस कहाँनिर थियो भन्दाखेरि हेर यो माथि देखाएको छ नि यहाँहरू त ल सबैलाई म देखाउँछु है।
दाइ यतापट्टि सोधौँ न दाइ। ठिक छ, ठिक
हो।
हेर यहाँ पत्र, यहाँ त क्यामेरा 10वटा 10तिर छ है। मैले भनेको कुरा फेरि रिभेरिफाई गर्नु है, सबैजना छ।
सिसी क्यामेरा भएर
ए त्यो पोलमा छ होइन, मेरो घरको पछाडिपट्टि पोलमा छ, योभन्दा पछाडिको नेक्स्ट 10 पछाडि हो।
तपाईँको घर कुन हो सर? ए जस्ट पछाडि हो तपाईँको घर। ओके,
यहाँ मान्छे मऱ्यो भने त मैले 1 घन्टा मान्छे अगाडि थाहा पाएको, जब कि यो घरमा आगो बल्ने बेला यो घरबाट छिरेको आगो मेरो घरको पछाडि मेरो घर जल्दैछ भनेपछि म त 2 घन्टा पछाडि यो घरको पछाडि पानी हालेर बसेको मान्छे हो नि त। अनि यो पत्रकार जसरी मऱ्यो नि, यो पत्रकार सायद होइन मैले दिएको इन्फर्मेसनले कोही मान्छे मरेको चाहिँ कसरी मऱ्यो भने थाहा पाओस् है। यो मलाई पनि कन्फ्युजन छ, किनभने जो मान्छे मऱ्यो भने छ नि त्यो मर्नुभन्दा मरेको थाहा पाएको त 2 घन्टा पछाडि मैले चाहिँ है। तर त्यो मान्छे छ नि यहाँ 2-4 जना एबी न्युजकै पत्रकारहरू है, मलाई I don't know who are those. अनि उहाँले के गर्नुभयो थाहा छ, मेरो घरको पछाडि यहाँ माथि मेरो घरको माथि छ भन्नुभयो क्या। जबकि मेरो घरमा त मेरो बच्चाहरू, मेरी आमाहरू, यहाँबाट पत्रकार सबैजना यति धेरैवटा मिडिया छ, सबैले देखेको कुरा नि यहाँ केही भ्रम छैन क्या। अनि मेरै घरमा पनि आगो लाउने ढुङ्गा हान्ने काम भयो। अनि मेरो त बच्चाहरू बचाउने त मेरो कर्तव्य हो। अनि यहाँ छैन है, यो छैन भन्दा भन्दै पनि अनि त्यता म त 20औँचोटि त्यो भिडलाई पन्छाएको हो खास, मेरो बच्चा बचाउने त मेरो पनि कर्तव्य होइन र, मेरो छोराछोरी बचाउने। अनि त्यो हुँदा हुँदै पनि अनि सबै फोकस हुँदा हुँदै पनि पछि ऊ भयो। तर पछि थाहा भयो अनि पत्रकारहरू मेरो घरको भित्र छिर्न खोजेको थिए, यही घरमा छ कि जबरजस्ती छ कि छ कि छ कि छ भनेर। तर पछि मलाई पनि थाहा भयो है, 3 घन्टा पछाडि थाहा भयो कि एकजना पत्रकार चाहिँ यो घरको यो तलपट्टि मृत्यु भयो भन्ने चाहिँ मैले थाहा पाएँ है। भेरी ब्याड, जोसुकै पत्रकार भयो नि नेपाली मऱ्यो, भेरी ब्याड। अनि यो आन्दोलनको एउटा उद्देश्य यो थिएन है, कसैको प्राइभेट प्रपर्टी डिस्ट्रोय गर्ने अनि कसैको ऊ गर्ने लक्ष्य चाहिँ थिएन। तर हाम्रो यो भिडभाड छ नि, यो राजावादीको आन्दोलन चाहिँ गलत डिरेक्सनमा चाहिँ गयो। तर हजुर
भनेको कमान्डिङ राम्रो हुन सकेन भन्नु खोज्नुभयो, कमान्डिङ राम्रो भएन।
कमान्डिङ त राज्यले इन्टेन्सनली यो गरेको, किनभने माथि राखेर पुलिसलाई गोली हान्न लाउने त टियर ग्यास हान्न लाउने, माथि यो घरको माथिबाट टियर ग्यास यहाँ हानेको हो नि त।
माथिबाटै प्रहरीले गोली हानेका थिए तपाईँहरूको छत माथिबाट।
यो हाने पछाडि यो घटना भएको, यो नहानेको भए पुलिसले माथिबाट चार्ज नगरेको भए यो घटनै नहुने हो। यो घर
जस्तो कि दाइ तपाईँ अब यो घर धनी भएको हिसाबले पनि तपाईँलाई धेरै जानकारी छ, पछाडिको
यो घर मेरो घर योभन्दा पछाडिको
पछाडि पछाडि
त्यही त यहाँको बासिन्दै हुनुभयो, देख्नुभयो प्रत्यक्ष।
हो।
त्यस अर्थमा तपाईँले यति भनिदिनुहोस् कि ठ्याक्कै सुरुमा प्रदर्शनकारीले ढुङ्गामुढा गरे कि पहिला गोली हाने?
नो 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 नो, माथिबाट चार्ज हानेको, पुलिस उतातिर थियो, सबै भिड उता फोकस थियो, यहाँबाट हाने पछाडि सबैले यतातिर फोकस भएपछि अनि यो बाँच नबाँचेको हो आज। यो भ्रम नपरे हुन्छ, क्यामेरा 10तिर छ होइन, हेर्नुहोस् होइन, घटना भयो, दुर्भाग्य भयो, जो मऱ्यो नि दुर्भाग्य भयो नि त होइन।
दुर्भाग्य भयो।
तर घटना चाहिँ के भयो त, अनि म पनि मैले भने नि त, म पनि यहाँ थिएँ, तर त्यो पत्रकार खोज्न त अरू पनि पत्रकार मेरो घरमा छिर्नु भएको थियो होइन। तर पत्रकारको लास यहाँ कसरी भेट्यो है, I even don't know.
अब एकछिन ऋषि दाईसँग पनि संवाद, ऋषि दाई
इन्भेस्टिगेट गऱ्यो भने त 100% हरेक 360 डाइमेन्सनमा एङ्गल यो इन्भेस्टिगेट हुनुपर्छ नि यार।
एकछिन ऋषि दाईसँग संवाद गरौँ।
अवश्य अवश्य पनि।
हस् हस्, धन्यवाद तपाईँलाई।